तपाईँको शुभ नाम?
मेरो नाम शीतल प्रधान।
तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ?
म मेरी भिल्ला दार्जिलिङको बासिन्दा।
ए, अब यो नेक्स्ट मन्थ 17मा इलेक्सन आउनु गइरहेको छ है। एज तपाईँ फर्स्ट टाइम भोटर हुनाले गर्दा तपाईँ योपालि भोट हाल्नुहुन्छ है?
हजुर, एब्सोल्युटली, त्यो त हाल्नै पर्ने हो।
अनि भोट हाल्नुको सिग्निफिकेन्स या त यसको महत्त्व के होला?
भोट हाल्नुको सिग्निफिकेन्स चाहिँ भोटले चाहिँ हामीलाई आफ्नो रिप्रेजेन्टेटिभ चुज गर्ने चाहिँ लाइक अब it gives us a right, यो चाहिँ हाम्रो राइटै हो, लाइक युनिभर्सल अडल्ट फ्रेन्चाइज भन्छ त्यो चाहिँ 18 अबभ र जसले चाहिँ एलिजिबल छ भोट गर्नु त्योहरू सबैजनाले चाहिँ भोट गर्नै पर्ने हो। किनभने हामीले भोट गरेन भने आफ्नो रिप्रेजेन्टेटिभ, अब आफ्नो मन परेको रिप्रेजेन्टेटिभ हामी पाउन सक्दैनौँ।
कस्तो खालको? अनि अहिले जुन दार्जिलिङको पोलिटिकल सिनारियोमा जुन तपाईँले देखिरहनु भएको छ है, यसमा तपाईँ सेटिस्फाइड हुनुहुन्छ कि अनसेटिस्फाइड हुनुहुन्छ?
I am satisfied, यतिको त ठिकै नै हो, यतिको राम्रै हो।
हजुर। अनि आउँदो जुन इलेक्सन छ, जो नेता भोटमा जितेर आउनुहुन्छ, जो हुएभर होइन, उहाँमा चाहिँ के के गुणहरू तपाईँले आशा राख्नु भएको छ, उहाँमा के के गुण होस् भनेर?
अभियसली अब हामी स्टुडेन्ट्सहरूको लागि त स्कुल्सहरूको फेसिलिटिज राम्रो होस् र ट्राफिक जुन चाहिँ जामहरू हुँदैछ त्योहरू राम्रो होस्, किनभने अब जस्तो सिजनको टाइममा ट्राफिकले अब स्टुडेन्ट्सहरूलाई स्कुलहरू लेट हुन्छ, कलेज जानेहरूलाई कलेजहरू लेट हुन्छ, त्यो चाहिँ अलिक लाइक याद गरिदिएको भए राम्रो हुने थियो।
हजुरको शुभ नाम?
सुमन।
ए, तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ होला है?
राजबाडी।
आउँदो महिनामा चुनाव आउनु गइरहेको छ है, योपालि भोट हाल्नुहुने तपाईँ?
हजुर, एकदम हाल्नुपर्छ।
अनि यो भोट हाल्नुको महत्त्व के र तपाईँको हिसाबमा के होला?
भोट हाल्नुको महत्त्व चाहिँ के हो भने चेन्जेस आउनुपर्छ भन्ने कुरो, पाहाडमा कोही चेन्जेस आउनुपर्छ भन्ने कुरो।
हजुर हजुर। जुन अहिले पहाडको राजनीतिक जुन अवस्था छ, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त छँदै छुइनँ, किनभने अब तपाईँहरूले देख्नुभएको छ, अब एकदमै सन्तुष्ट छुइनँ।
हजुर
घरि के घरि के घरि के भइरहेको छ हो।
हजुर। विशेष के विषयमा चाहिँ असन्तुष्ट हुनुहुन्छ तपाईँ?
हाम्रो बेकारी समस्याको लागि चाहिँ हामीहरू अस्वस्थ उयसमा छौँ हामी, बेकारी समस्या।
हजुर। योपालि चुनावमा पहाडमा है राजनीतिक यो क्षेत्रीय राजनैतिक दलहरू पनि छ, अनि सँगसँगै तपाईँको टिएमसी र बिजेपी पनि छ है।
हजुर हजुर।
अनि यो राजनीतिक माहौलमा यो आउँदो चुनावमा को चाहिँ भारी पल्लामा छ जस्तो लाग्छ तपाईँलाई?
मेरो चाहिँ उसमा छ बिजेपी।
के कारणले होला?
कारण चाहिँ अब उहाँको बिजेपीको मोदी सरकारको चाहिँ एकदमै उहाँको उसमा चाहिँ राम्रो छ, उहाँले सबैले एकदम देखभाल गर्नुहुन्छ भनेर चाहिँ, राम्रो सरकारले देखभाल गर्नुहुन्छ भनेर चाहिँ हाम्रो इच्छा।
हजुर, तपाईँलाई अन्तिम प्रश्न है, आउँदो चुनावमा जो नेता जित्नुहुन्छ कस्तो खालके गुण भएको, कस्तो खालके उहाँकोमा नेतामा हेर्नु चाहनुहुन्छ गुणहरू?
एकदमै लोवर पर्सनदेखि चाहिँ हेर्ने उहाँले हेर्नुहुन्छ भनेर चाहिँ उहाँको गुण हुन्छ भन्नेको चाहिँ मेरो इच्छा।
मेरो योगेश।
तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ?
एक्चुली म दार्जिलिङकै हो, तर अहिले हेल्थ प्रब्लमले चाहिँ म सिलगढी बस्छु।
हजुर
भोट त अवश्य हाल्नै पर्यो, यो त हाम्रो डेमोक्रेटिक हाम्रो त्यो अधिकार हो नि त, अधिकार त मास्नु भएन नि।
हजुर हजुर हजुर। अनि भोटको महत्त्व अरू के के रहला तपाईँको अन्दाजमा?
हामीले हाम्रो भोट एक एकवटा भोट चाहिँ हाम्रो बहुमूल्य हुन्छ होइन, यसलाई हामीले सोचेर नै दिनु पऱ्यो नि।
अहिले दार्जिलिङको जुन राजनीतिक माहौल चलिरहेको छ नि है, तपाईँले पनि देखिरहनु भएको छ, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ?
भनौँ भने आजसम्म दार्जिलिङकोमा चाहिँ हामी सन्तुष्ट पट्टै छैनौँ हामी, किनभने यहाँको टोटली कसो हुन्छ भने यहाँनिर टोटली यहाँको टोटल मान्छे नै नेतादेखि लिएर सबै नै मेटेरियलिस्टिक छ हो, जसलाई जता फाइदा देख्यो त्यता खालि कुद्ने खालको छ।
हजुर
सोचेर सम्झेर कोहीले पनि इलेक्सनमा हामी उ गर्दैन, यहाँनिर नि सपोर्ट गर्दैन।
हजुर।
सो
अहिले राजनीतिक माहौलमा है र क्षेत्रीय पार्टीहरू पनि निकै छ है, अनि विशेष गरी तपाईँको टिएमसी र बिजेपी पनि छ है। अनि यो सबै पार्टीहरू मध्येमा कसको पल्ला भारी होला जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, म त कुनै पार्टीमा इन्भल्भ छुइनँ, कुनै पार्टीमा पनि इन्भल्भ छुइनँ।
हजुर
अब हामी अब सिनियर सिटिजन भइसक्यो, आजसम्म कुनै पार्टीमा जोइन गरेकै छुइनँ, पार्टी सपोर्टै गरेको छुइनँ। त आजको दिनमा हामी पार्टी सपोर्ट गरेर हामीलाई केही फाइदा पनि छैन। तर यति हो, अब हामी हाम्रो भोट दिने अधिकार छ, त हामी जुन चाहिँलाई चाहिँ हामी जसले चाहिँ अब एङ्गल हेर्नु पऱ्यो हामीले, जहाँ चाहिँ डेभलपमेन्ट कुन चाहिँले डेभलपमेन्ट गर्नु सक्छ हो त्यो हेर्नु पऱ्यो। प्लस अर्को कुरो जुन चाहिँ अब हाम्रो जुन चाहिँ अब चलिआएको डिमान्ड 115 वर्ष भनौँदेखिको जुन चाहिँ चलिआएको डिमान्ड छ, गोर्खाको डिमान्ड जुन चाहिँ छ, त्यो डिमान्डलाई कसले कुन चाहिँ लेभलले चाहिँ बुझिदिन्छ, बुझ्नु सक्छ, त्यस्तोहरूलाई चाहिँ अब हामी नेचुरली हामी कोही पनि जनतालाई सोध्यो भने हामी त्यसलाई चाहिँ सपोर्ट गर्छौँ। तर हामी पार्टीलाई चाहिँ हामी कुनैलाई गर्दैनौँ, हामी पार्टी लेभलमा।
जुन चाहिँ अहिले
तपाईँहरूले यसपालि चाहिँ नयाँ फेस देख्नु चाहनुहुन्छ या पुरानै फेसलाई तपाईँहरूले चाहनुहुन्छ?
अब यहाँनिर के भन्ने, अब यहाँनिर अन्त यहाँनिर हुन त अब नयाँ पुरानो कुरा होइन, तर कुन चाहिँ पार्टीले चाहिँ कुन चाहिँ लेभलबाट चाहिँ यहाँनिर हाम्रो यहाँनिर एरियालाई चाहिँ डेभलप गरिदिन सक्छ त्यो लेभलमा। जस्तो इक्जाम्पल एउटा यहाँ दार्जिलिङको एकदम मेन प्रब्लम के छ, यहाँनिर पानीकै छ। पानीको समस्या यति साह्रो छ, प्रत्येक यहाँनिर बाहिर सबै ट्याङ्करहरूले नै को बिजनेस ज्यादा छ। गभर्मेन्ट लेभलबाट त्यो देखि देखि पनि कुनै पार्टीले पनि राम्रो सपोर्ट यसलाई चाहिँ डेभलपमेन्ट अहिलेसम्म यसलाई पुरा गर्नु सकेको छैन हो। अब यहाँनिरको जुन चाहिँ यो अहिले जुन चाहिँ ब्रिटिस टाइममा बनाएको त्यो पानीको सप्लाई आजसम्म त्यही माथि डिपेन्ड गर्छ हो। त्यसमा पहिलावाला लेक ब्रिटिस टाइमले बनाएको थियो, त्यति बेला दार्जिलिङको पपुलेसन 5000 हुँदाखेरिको त्यो लेक हो। त्यसको बाद जब दार्जिलिङको पपुलेसन 5000 क्रस गर्यो, ब्रिटिसहरूले सेकेन्ड लेक बनायो जुन चाहिँ 25,000 लागि पपुलेसनको लागि त्यो बनाएको हो। तर ब्रिटिसले छोडेर गएर आज यत्रो सालमा पनि त्यही माथि डिपेन्ड गर्नु परिरहेछ। नयाँ त्यो बालासनको त्यो पानी कहिले आइपुग्छ दार्जिलिङमा, कहिले डिस्ट्रिब्युसन हुन्छ त्यो आजसम्म जनतालाई पनि थाहा छैन हो। अनि त्यो बालासनको त्यो भनौँ भने त्यो प्रोजेक्टको पैसा चाहिँ तुरिसकेको छ, अलरेडी त्यो खतम भइसकेको छ, त्यो सब पकेट पकेटमा गइसकेको छ, तर जनतामा पानी चाहिँ आइपुगेको छैन।
हजुर, अहिले जति नै पार्टीहरू आउँदै जाँदैछ है, त्यो कुनै पनि पार्टीहरूले डेभलपमेन्ट गरेको जस्तो लाग्दैन तपाईँलाई?
अब डेभलपमेन्ट के गर्यो भन्नु है, अब हामी ब्रिटिस टाइम त देखेनौँ, हामीले ब्रिटिस टाइम त देखेनौँ। त्यो ब्रिटिस टाइम नदेखे पनि हामी जब हामी सिक्सटिजको लाइनको चाहिँ म कुरा गर्छु होइन, हामी यहाँनिर स्टुडेन्ट थियौँ, त्यो टाइममा को हलचल अर्कै थियो त्यति बेलाको। त्यति बेला यो चौरस्ता लाइनहरू यो त सबै धुन्थ्यो पानीले, फायर ब्रिगेडको गाडी आएर यो डल्लै धोएर सफा हुन्थ्यो। यो बाटो बाटो डल्लै तल क्लब साइडसम्म त्यो बाटो सब धुन्थ्यो, वास गर्थ्यो पुरा, त्यस्तो हुन्थ्यो। अहिले त्यस्तो धुने पानी कहाँ पाउँछ यहाँनिर? पाउँदै पाउँदैन। हामीले आँखाले देखेको कुरा गरेको, पुरा धुन्थ्यो, चोक बजार धुन्थ्यो। आज त्यहाँनिर मैलाको यहाँ दार्जिलिङ त अहिले किचडको मैलाको यहाँ खाक थुप्रिरहेको छ हो, कसले याद पनि गर्दैन।
जुन चाहिँ चुनाव नजिक आइसक्यो है, अब तपाईँलाई के लाग्छ कि यो पालिको क्यान्डिडेट कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
यो अब क्यान्डिडेट त अब क्यान्डिडेटले अब हामीलाई त इन्टेलेक्चुअल ग्रुपको मान्छेबाट इन्टेलेक्चुअलबाटै आओस् है भन्छु नि हामी त। तर अब पार्टी लेभलले त्यो इन्टेलेक्चुअललाई कहिले अघि बढ्नु दिँदैन। यहाँ दार्जिलिङ एरियामा कुन चाहिँ इन्टेलेक्चुअल ग्रुपलाई चाहिँ अघि बढाएको छ? इन्टेलेक्चुअल नेताहरू आयो भने उनीहरूको खुट्टा तान्नेहरू मात्रै हुन्छ यहाँनिर, कोही पनि हुँदैन अरू। अनि त्यसले गर्दाखेरि यहाँनिरको अघि यहीँ खालि कराउँछ, अघि गएर उहीँ सिलगढी गएपछि त्यो आवाजै हराइहाल्छ त्यहाँ यहाँको नेताहरू।
हजुर, विनय राई।
भाइ, अब यो चुनाव जुन चाहिँ आउँदैछ है, तपाईँहरूले एउटा पाहाडको निम्ति कस्तो किसिमको क्यान्डिडेट चाहिँ सोच राख्नु भएको छ?
अब हामीलाई अब सोच राखेको त अब त्यस्तै अब एउटा असल अब नेतृत्व रहोस्, जसले चाहिँ अब एजुकेसन सिस्टमदेखि लिएर अब हरेक क्षेत्रमा चाहिँ अब हेर्नु सकोस् है। अब कतिजना अब तपाईँले हेर्नु भइहाल्यो भने यता कतिजना बेकारी केटाहरू छ हो, अब जसमा अब बाहिर देशतिर गएर कामहरू गरिरहेको छ, दिल्ली बम्बईतिर काम गरिरहेको छ। अब हामी सोच्छ अब आउनेवाला अब जुन चाहिँ चुनावमा अब जो जितेर आउँछ हो, त्यो नेतृत्वले चाहिँ असल काम गरेर यहाँको जनताहरूको निम्ति असल गर्नु सकोस् है। अन्त जस्तै अब तपाईँको कतिजना बेकारी सिस्टमहरूलाई चाहिँ हटाउनु सकोस् है। धेरै मान्छेहरू आउँछ, अब धेरै मान्छे अब चुनावको लागि अब जितेर आउँछ, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ है, तर अहिलेसम्म चाहिँ कतिवटा बेकारी सिस्टम चाहिँ हल हुनु सकेको छैन होइन। त्यसै कारण चाहिँ म चाहन्छु कि अब यहाँको अब जति पनि अब आउने जतिजना यो भोट जितेर पश्चात जो अब नेतृत्वमा आउँछ, असल मान्छे आउँछ, त्यसले चाहिँ अब यहाँको विशेष गरी चाहिँ अब बेकारी समस्याहरू चाहिँ अब हल गरिदियोस् भन्ने चाहन्छु।
र योभन्दा अगाडिको पहिला जुन चाहिँ एमएलएहरू थियो उहाँहरूले कतिको विकास चाहिँ पाहाडको कस्तो कस्तो विकासहरू गर्यो, त्यसमा तपाईँहरूलाई के ठिक लागेको छ छैन या विकास अझै हुनुपर्ने त्यस्तो के लाग्छ?
त विकास त अब अहिलेको विगत दिनमा हेरेर चाहिँ अब विकास त अब असल नै लाग्यो, तर पनि अब जति गर्नुपर्ने छ, अब जस्तै अब हिल्स एरियालाई छोडेर प्लेन्समा अब धेरै सुविस्ता फेसिलिटिसहरू छ है, अब त्यो हिल्ससम्म आउनु सकेको छैन। अब त्यस्तै सुविस्ताहरू अब जस्तै प्लेन्सबाट अब हिल्स पनि त्यस्तै अब डेभलप नै होस् भनेर म त्यस्तै चाहन्छु। अब।
एक्चुली भनौँ भन्यो भने त असन्तुष्ट छु होइन, किनभने आफ्नै मान्छेहरू छुट्टाछुट्टी भएको छ, मुद्दा हराएको छ होइन, असन्तुष्ट छु। तर मुद्दा जित्नुको लागि एउटा मान्छे चाहिँ लागिपरेको छ, अर्को मान्छे भन्छ के अरे नयाँ सोच नयाँ विचार भन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रै मान्छे यताउता भइरहेको छ। नेता त विशेष गरी त गरिबहरूको घरमा चुल्हा बलोस्, बेकारी समस्या हटोस्, त्यो सबै सुनिदिने नेता होस् है। विशेष गरी त त्यही हो। अनइम्प्लोइमेन्ट बहुत ज्यादा छ है, धेरै धेरै ज्यादा छ। त्यस्तो नेता चाहिँ आओस् र यसको लागि काम गरोस्। अब यहाँबाट हाम्रो चुनिन्छ एमएलए होइन एमएलए।
एमएलए।
अब एमएलएको पक्षमा चाहिँ हाम्रो गरिबीहरूको लागि होइन, हाम्रो बेकारी समस्याको लागि यस्तो मान्छे बोलिदिने। अहिले ममता ब्यानर्जीले त भनेको छ यति लाखलाई भोट नोकरी दिन्छु है, र यो पनि दिन्छु भनेको छ, विधवाहरूलाई 1000 पर मन्थ दिन्छु भनेको छ। अन्तखेरि स्टुडेन्टको लोन कति 20 लाख न 40 लाखसम्म उसले सेङ्सन गरिदिन्छु भनेको छ। बेस्ट उसको प्लान जुन चाहिँ छ होइन, राम्रो गरेको छ। अब उसले त्यो गरेको अनुसार चाहिँ एमएलएहरूले चाहिँ त्यो कुरा चाहिँ पुऱ्याउनु पऱ्यो नि त। अब यहाँ माथि माथि आउँछ, अब उसको आफ्नो चिनाजानालाई मात्रै सट्टै दिएर त हुँदैन नि त।
भनेअनुसार चाहिँ या तपाईँले चाहिँ के टिएमसीलाई नै देख्न चाहनुहुन्छ फेरि राज्यमा?
यस टिएमसी हेर्नुहोस्, मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हाम्रो दार्जिलिङको पुरा जनताको लडाइँ के छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड चाहियो। पहिला हाम्रो सिपिएमसँग पनि त दुश्मनी थियो होइन, दुश्मनी थियो किन गोर्खाल्यान्डले गर्दाखेरि। अन्त अब स्टेट सिएमसँग हाम्रो दुश्मनी राख्यो किन भन्दाखेरि गोर्खाल्यान्डको इस्युले गर्दाखेरि होइन। अब बिजेपी आउँछ, बिजेपीसँग पनि फेरि हामी गोर्खाल्यान्डको इस्यु के के इस्यु लागि दुश्मनी राखिराख्नु। अब सबै कुरा त उसले बुझेको छ त, सिएमले बुझेको छ त, त्यही बुझेको मान्छेलाई बुझाउनु पऱ्यो नि त हामीले, कि फेरि नयाँ आउनेलाई फेरि उसलाई फेरि सुरुदेखि स्टार्ट गर्ने। यो मुद्दा कहाँदेखि कहाँ पुगेर उसको त टाउको भारी भइसक्यो नि त ममता।
हजुर, यो प्रब्लमको हल चाहिँ के होला तपाईँको अन्दाजमा?
अब हल चाहिँ हेर्नुहोस्, जुन चाहिँ अब विमल गुरुङ आउनुभयो होइन, विमल गुरुङ आउनुभयो, ऊ त आफ्नो अब मजबुरीले भन्दा पनि पार्टी जोगाउनु आउनुभयो, पार्टी जोगाउनु र अब आफ्नो पार्टीलाई सुरक्षित राख्नुको लागि आउनुभयो होइन। अब हल चाहिँ के हो भन्दाखेरि चाहिँ अब बिजेपीसँग पनि साथ दिएको हेर्नुहोस्, सबैलाई थाहा छ, कति वर्ष साथ दियो, केही पनि त केही दियो, केही पनि दिएन होइन। अन्त अस्ति भर्खर उयसले पनि एनाउन्स गर्यो, के अरे ममता ब्यानर्जीले पनि एनाउन्स गर्यो, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ म गर्नु सक्छु भनेर उसले कमिटमेन्ट गरेको छ, भाषणमा ओपनली भनेको छ होइन। अन्त मैले जस्तै भने अहिले हिन्दी उयसमा पनि भने मैले होइन, कन्भर्सेसनमा पनि भने, यो जुन चाहिँ राज्यभित्रको राज्य एउटा आउनु सक्छ त्यो त महेन्द्र पी लामाले पनि, जो विद्वान हो दार्जिलिङको होइन, उहाँले पनि भन्यो राज्यभित्रको राज्य चाहिँ ममता ब्यानर्जीले दिनुसक्छ भनेर भन्यो। उसकोमा क्षमता छ र त अन्तखेरि हाम्रो अहिलेसम्म समाधान नभएको, उसकोमा ममता ब्यानर्जीले गर्नु सक्छ भने समाधान भइहाल्छ नि।
यसपालिको चुनावमा म आस्था हकसको सल्लाहकार हुँ। एउटा बाटोमा लुगा बेचेर बस्ने मान्छे हो। कतिपय कुराहरूमा यसपालिको चुनावको विषयलाई लिएर हाम्रो दुईवटा पार्टीहरू लडाइँ भइरहेछ। अब के कस्तो हुन्छ त्यो हामी रणनीति जान्दैनौँ, तर यसपालिको चुनावको विषयमा चाहिँ हाम्रो बिजेपी भन्दैनौँ, हामी जेएनएलएफ पार्टीबाट हामी सम्पूर्ण कुरा तयार गर्न हामी ओकेमा छौँ। सबैको मनमा त्यही नै छ। हामी जेएनएलएफ पार्टीमा, जेएनएलएफ पार्टी भन्नाले जेएनएलएफको क्यान्डिडेट उठाउँछ, हामी कमल फुलमा भोट हाल्छौँ।
किन चाहिँ जिएनएलएफ पार्टी खालि,
यो कुरो विश्वास मान्नुहोस् तपाईँले। सारा जनता गल्ली गल्ली कुद्नुहोस्, तपाईँले यही पाउनुहुन्छ।
किन चाहिँ बिजेपीलाई किन
अब किन कसरी भनेर हामीलाई चाहिँ राम्रोसँगले उहाँले अब केही हाम्रो एउटा नेपालीको भविष्यको लागि उहाँले 11 जनजातिको कुरा पनि गर्नुभएको छ। हाम्रो अजय बडे सरले पनि हामीलाई हरेक कुराहरूमा सोध्नु भएको छ र एउटा आस्थामा भएर हामीले उहाँलाई आश्वासन लिएर हामीले यसपालिको भोट चाहिँ हामी दिने नै छौँ।
र यो जेएनएल पार्टीबाट कुन चाहिँ उम्मेदवार चाहिँ तपाईँले सोच्नु भएको छ?
हामी अजय बडे दार्जिलिङबाट, निमा लामा हाम्रो खरसाङबाट, कालीगोटे कालिम्पोङबाट। हामी अजय बडे दार्जिलिङबाट, निमा लामा हाम्रो खरसाङबाट, कालीगोटे कालिम्पोङबाट।
अब इन्डिया हो फर्स्ट अफ अल त, अब डेमोक्रेटिक कन्ट्री भन्छ, तर अब we don't see any democracy also क्या। सो अब डेमोक्रेसी चाहिँ फलो होस् क्या अब हाम्रो दार्जिलिङ जस्तै एउटा सानो डिस्ट्रिक्टमा वेयर the जहाँ चाहिँ मान्छेहरू एकदम सिम्पल लिभिङ छ होइन। सो सुख शान्तिसँगले होस्। So may the best party win and जति पनि डेभलपहरूको कुराहरू गर्छ उनीहरूले, so that must be done in future क्या।
जुन चाहिँ डेभलपको कुरा गर्नुभयो, यहाँ अहिले जति पनि डेभलप गरेको, तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्छ?
कतिवटा कुरामा छ, कतिवटा एक दुईवटा कुरा ओके, बट सपोज चाहिँ like out of 100% 20% त ओके डेभलप त काहीँ न काहीँ त हुँदैछ होइन। We see the flow of the tourist coming to Darjeeling and I don't see like 70 to 80% त त्यस्तो डेभलप भएको छैन। जस्तै फर इक्जाम्पल अनएम्प्लोइमेन्ट बेसी छ एन्ड हेर्नु परिहाल्यो भने लाइक डेभलप त कस्तो गरेर अब टिचर्स भ्याकेन्सीहरू, जस्तै हिजो हाम्रो गोजाममु वानको कुरा गर्दा हुन्छ यो ओके, अनमोल थापाज्यूले के भन्नुहुँदै थियो भने यो जति पनि टिचर्स अलटमेन्टहरू छ यो के अरे यो गभर्मेन्ट स्कुल्सतिर, सो सबैजना आफ्नो आफ्नो होल आफ्नो आफ्नो पार्टीको क्यान्डिडेट्सहरू छ भन्ने कुराहरू उठाउनु भयो।
हजुर हजुर।
त्यो काहीँ न काहीँ ठिकै पनि हो, साँचो पनि चलिरहेको हो त्यो, अब हामीले देखि नै रहेको छौँ भनौँ न। सो अरू टुरिज्म डेभलपमेन्टहरू हेर्दाखेरि त okay, it's okay with the people in the Darjeeling. And एक दुई दिन कुरा के सुन्नु आउँदैछ भने नि यहाँ हकर्सहरूलाई जस्तै अब त्यस्तोहरू गरिदियो है। सो I think त्यो चाहिँ हुनु हुँदैन क्या। जस्तै उनीहरूले भन्नुभयो यहाँको हकर्सको प्रेसिडेन्टहरूले कि जति पनि जहिले पनि सिजन्स आउँछ उनीहरूलाई उठाइदिन्छ, अब सिजन नआएको बेला चलिरहेको हुन्छ, जहाँ चाहिँ सिजनको टाइम नै उनीहरूको कमाउने बेला हो, त्यही भन्नुभयो।
जुन चाहिँ हकर्सको कुरा गर्नुभयो, हकर्सलाई फेरि यहाँबाट उनीहरूलाई पहिला नै हटाएर उनीहरूलाई तल दिइरहेको है, म्युनिसिपालिटीले भनिरहेको छ उनीहरूलाई तल दिएको, तर उनीहरू तल नलाएर चाहिँ यहाँ लाउने कुरा गरिरहेको छ।
तल हजुर
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
टुरिज्म फ्लो हो नि त, तल टुरिज्म देखिँदैन नि त हामी, मतलब टुरिस्टहरू प्रायः जस्तो तल त्यो उयसमा दोस्रो सिलगढीबाट आउनु र जानु त्यो एउटा मेन जङ्सन हो। यहाँ त घुम्ने जङ्सन हो नि त, चौरस्ता मल रोडदेखि लिएर यहाँ जति पनि घुम्छ, थाक्छ, खान्छ, पिउँछ। सो मेन जङ्सन चाहिँ हकर्सको लागि चाहिँ यो चौरस्ता लाइनदेखि लिएर यो लाइन हो नि त। जहाँ चाहिँ अब आलु नै बिक्दैन त्यहाँ आलु बेचेर के गर्नु भन्ने कुरा नि। अब
जस्तै अब यो जुन चाहिँमा अब यो चुनावमा जो पनि आउँछ है, उहाँहरूले के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई? के डेभलपमेन्ट कस्तो हुनुपर्छ दार्जिलिङमा, के के हुनुपर्छ तपाईँलाई के लाग्छ?
के लाग्छ त होइन कि गरोस् क्या डेभलपमेन्ट, अब हामी त्यो चाहन्छ के यो गरिदियोस् त्यो गरिदियोस् होइन कि, तर गरिदियोस् क्या, एटलिस्ट केही चाहिँ गरिदियोस् हाम्रो दार्जिलिङको जनताको लागि चाहिँ।
यसै तपाईँको नजरमा के छ, के चाहिँ हुनुपर्छ दार्जिलिङमा भन्ने?
युनिभर्सिटिज एउटा एज I'm a teacher होइन, सो हामीलाई चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ we have a good schools and colleges in Darjeeling, Kalimpong, Kurseong, मिरिकमा राम्रो स्कुल्सहरू छ, तर कलेजेसहरू पनि छ, तर के छैन हाम्रोमा राम्रो युनिभर्सिटी छैन क्या। अन्त युनिभर्सिटी बनाउँदैछ भन्दैछ कहाँ तल मङ्पू समवेयर अराउन्ड।
म
अब we need university over here, not in Mungpoo होइन, मेन टाउनमा चाहियो नि त हामीलाई युनिभर्सिटी।
टाउनमै होस् न,
हामी तल गएर के कहाँ न केसको एडभान्समेन्ट छ त्यहाँनिर होइन, होला बिस्तारै 10-20 इयर्स लाग्ला एडभान्समेन्ट, तर त्यति बेरसम्म त फ्युचर नै चेन्ज भइसक्छ नि त।
र आउनेवाला क्यान्डिडेट कस्तो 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 देख्न चाहनुहुन्छ तपाईँ, कस्तो खालके होस् भन्ने अब?
I don't expect anything from the candidate क्या, अब म चाहिँ अब from the party or the things, but राम्रो होस्, मान्छेलाई राम्रो गरोस्, बोली वचन राम्रो होस्, थिङ्किङ नयाँ सोच नयाँ विचार, जुन चाहिँ सबै पार्टीको यो एउटा थिम नै बनिसकेको छ क्या, साँच्ची नै परिवर्तन लिएर आओस्, त्यति चाहन्छु।
Thank you.